नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु अर्को एउटा भिडियोमा। म गणेश। आज भयो भने मैले अटोमोबाइल सेक्टरको भिडियो लिएर आएको छु। हुन त कार इन्थुजियम या अटोमोबाइल सेक्टरको जो इन्थुजियम हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो बेस्ट हुनेछ। यो महिनामा अक्टोबर महिनामा चाहिँ कतिवटा कार बिक्यो, कुन ब्रान्डको कतिवटा बिक्यो भनेर त्यसको बारेमा मैले डाटा लिएर आएको छु। हुन त यो अफिसियल साइटबाट लिएको हो। कम्पनीले कतिवटा बेच्यो त्यो मतलब भएन, डिलरसिपमा जतिवटा आयो त्यो भएन, तर आरटिओमा जतिवटा गाडी रजिस्टर भयो त्यसको मात्रै डाटा लिएर आएको छु। अटोमोबाइल सेक्टरमा चाहिँ यसपालि चाहिँ सबसे बढी कार बिक्री भएछ, किन भन्दाखेरि फेस्टिभल अफर पनि थियो, जसले गर्दाखेरि अघिल्लो सालको तुलनामा चाहिँ यसपालि कार ब्रान्डहरूले चाहिँ 20 देखि 30% सम्म बढी सेल्स गरेको देखिएको छ, मतलब रजिस्टर भएको छ। सेल्स त कति भयो फिगर त आफ्नो ठाउँमा छ, तर आरटिओमा रजिस्टर भएको चाहिँ 20 देखि 30% बढी भएको हामीले देखेका छौँ। अब कुरा गरौँ 14 नम्बर पोजिसनमा इसुजु मोटरले चाहिँ 167 टोटल गाडी रजिस्टर गर्न सफल भएको छ। यानि कि डिलरसिपमा कतिवटा बिक्री भयो त्यो थाहा भएन, तर आरटिओमा चाहिँ 167 गाडी चाहिँ रजिस्टर भएको छ। त्यसरी नै 13 नम्बर पोजिसनमा आएको छ जिप मोटर्सको, जसले चाहिँ 360 गाडी रजिस्टर गर्न सफल भएको छ। त्यसरी नै 12 नम्बर पोजिसनमा आएको छ सिट्रोन। हुन त नेपालमा पनि सिट्रोनको धेरै राम्रो नै दबदबा छ, तर पनि सिट्रोनले चाहिँ यसपालि अक्टोबर महिनामा चाहिँ 935वटा जम्मा आफ्नो ब्रान्डमा बिक्री गर्न सफल भएको छ, यानि कि रजिस्टर गर्न सफल भएको छ। अब 11 नम्बर पोजिसनमा कुरा गरौँ निसान मोटर्सको, जसले चाहिँ 2533वटा गाडी रजिस्टर गर्न सफल भएको छ। सिम्पल भाषामा भन्दाखेरि 2533वटा गाडी बिक्री भएको छ जम्मा मोटरमा। अब 10 नम्बर पोजिसनमा कुरा गरौँ रेनल मोटर्सको, जसले चाहिँ 510वटा गाडी मात्रै अक्टोबर महिनामा रजिस्टर गर्न सफल भएको छ। हुन त रेनल मोटरले फेरि 3वटा अपडेटेड भर्जनमा लिएर आउँदैछ। नम्बर 1 मा काइगर, दोस्रो टाइबर र अर्को क्यूआईडी। त्यसरी नै 9 नम्बर पोजिसनमा चाहिँ छ जेएसडब्ल्यू मोरिस ग्यारेज, जसले चाहिँ कम्बाइनमा गाडी बेच्ने गर्दछ। जम्मा दुईटा मोडलको चाहिँ 5743वटा गाडी बिक्री भएको छ। त्यसरी नै 8 नम्बर पोजिसनमा चाहिँ होन्डा मोटर्सको छ, जसले चाहिँ 7130वटा गाडी बिक्री गर्न सफल भएको छ, यानि कि आरटिओमा रजिस्टर हुन सफल भएको छ। त्यसरी नै 7 नम्बर पोजिसनमा कुरा गरौँ स्कोडा र फोक्सवागनको। यो दुईटैले चाहिँ एउटै उसमा बेच्ने गर्दछ, जसले गर्दाखेरि चाहिँ दुईटै ब्रान्डको गाडी चाहिँ 11,980वटा बिक्री हुन सफल भएको छ। 6 नम्बर पोजिसनमा कुरा गरौँ किया मोटर्सको। किया मोटर्सको चाहिँ वर्ल्डभरिमै धेरै गाडी बिक्ने गर्दछ, जसले गर्दाखेरि अक्टोबर महिनामा चाहिँ 32,568वटा गाडी रजिस्टर गर्न सफल भएको छ। त्यसरी नै 5th number पोजिसनमा आएको छ किया मोटर्सलाई पछि छाडेर टोयोटा मोटर्सले। हुन त टोयोटाको धेरै गाडीहरू बिक्ने गर्दछ, रिलायबल इन्जिन पनि छ। त्यसरी नै टोयोटाको चाहिँ 34,377वटा गाडी अक्टोबर महिनामा रजिस्टर हुन सफल भएको छ। त्यसरी नै 4th पोजिसनमा आएको छ अरू कुनै होइन हुन्डाई मोटर्सको, जसले चाहिँ 64,534वटा गाडी बिक्री गर्न सफल भएको छ, यानि कि रजिस्टर गर्न सफल भएको छ। त्यसरी नै थर्ड पोजिसनमा कुरा गरौँ टाटा मोटर्सको। टाटा मोटर्सले चाहिँ सबै गाडी मिलाएर 7,355वटा गाडी बेच्न सफल भएको छ, यानि कि आरटिओमा रजिस्टर गर्न सफल भएको छ, जसमा चाहिँ 784वटा चाहिँ इभी गाडी नै छ। त्यसरी नै दोस्रो पोजिसनमा आएको छ महिन्द्रा एन्ड महिन्द्राको 1,88,095वटा गाडी बिक्री गरेको छ, तर त्यसमा चाहिँ कमर्सियल भेहिकल गाडीहरू पनि समावेश गरेको छ। आइस गाडी चाहिँ 1895वटा, त्यसरी नै इभी चाहिँ 3696वटा गाडी बिक्री भएको छ, बाँकी भनेको कमर्सियल गाडीहरू हुन्। त्यसरी नै नम्बर 1 पोजिसनमा आएको छ मारुति सुजुकीको, जसले चाहिँ 2,42,879वटा गाडी बिक्री गर्न सफल भएको छ, यानि कि आरटिओमा रजिस्टर गर्न सफल भएको छ गत अक्टोबर महिनामा। हुन त यो भिडियो अलिकति ढिलो नै आएको छ, माथिको 2-3वटा पोजिसनमा चाहिँ अलिकति अपवाद हुन सक्ला, त्यसमा चाहिँ म पनि क्षमा चाहन्छु। जे डाटा पाएँ मैले त्यही अनुसारले नै भिडियो अपलोड गरेको छु। आगामी दिनमा अरू भिडियो पनि लिएर आउनेछु र भिडियो मन पऱ्यो भने फेरि पनि सेयर, सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।